त्यस्तै भगवानप्रति म भन्छु कुनै पनि शक्तिप्रति यदि हामीले साधना गरेनौँ भने राष्ट्र चलाउन बडा गाह्रो छ। कुनै पनि पोस्टमा बस्ने व्यक्तिहरू, त्यही भएर आर्मीहरूमा पुलिस गाह्रो छ।
पोस्ट बचाउन पनि त गाह्रो
त्यही भएर आर्मीहरूमा पनि अहिले पनि के छ भने त्यहाँ चाहिँ गणहरूमा चाहिँ भैरवको पूजा हुन्छ, कालीको पूजा हुन्छ, दुर्गाको पूजा हुन्छ हैन। त्यहाँ चाहिँ ठुला बडाहरूलाई त्यहाँका गुरुजीहरूले पुरोहितहरूले लगेर टीका लगाइदिनुहुन्छ, उहाँहरूलाई चाहिँ आनन्द होस्, कल्याण होस्, कुनै प्रकारको अप्ठ्यारो नहोस् भनेर चाहिँ टीका लगाइएको हुन्छ। त्यो त किन त भन्दाखेरि शक्ति हो नि। शक्तिको पूजा नगरेसम्म त कुनै पनि चिजहरूलाई बचाउन सकिन्न, बच्न सकिँदैन। त्यस कारणले गर्दाखेरि शक्तिको समाराधन गर्नुपर्दछ र अत्यन्तै धार्मिक भएर नै हामीले चाहिँ नेतृत्व गर्नुपर्दछ। अधार्मिक भएर नेतृत्व गरेको काहीँ पनि सफल भएका छैनन् इतिहासमा। सरकारमा बसेका जति पनि जो राज्यलाई सञ्चालन गर्नको लागि जो सरकार बनेको छ उहाँहरूले देशको सभ्यता, संस्कृति, धर्ममाथि प्रहार हुन दिनुहुन्न। भगवान शिवको समाराधन नगरेसम्म बोलीमा सात्विकता पनि आउँदैन र बोलीमा गम्भीरता पनि आउँदैन। र त्यही भएर भगवान शिवको समाराधन त्यो जति पनि ठुल्ठुला पोस्टमा बस्नेवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यो गर्नै पर्दछ। गर्नु भएन भने उहाँहरूलाई अभिश्राप लाग्दछ। किनभने राष्ट्रको इष्टदेवलाई नै हामीले पूजा सेवा समाराधन गरेनौँ भने भन्नुभयो। मैले त्यतिखेर चाहिँ घोषणै गरिदिएँ कि अब धेरै दिनसम्म राजा टिक्नेवाला हुनुहुन्न, अब उहाँले आफैले गल्ती गर्नुभयो र आफ्नै गल्तीको कारणले गर्दाखेरि अब भोलिका दिनमा चाहिँ अरू सबै सलबलाइरहेका छन्, अब हाम्रो चाहिँ राज संस्था पनि समाप्त हुने भयो र देशमा बडा अशान्ति हुने भयो भन्ने किसिमको मनमा लाग्यो। नभन्दै गर्दै गर्दै त्यस्तै अवस्था पनि भयो। भने दक्षिणद्वारबाट चाहिँ दक्षिणद्वारलाई बन्द गरेर पूर्वद्वार खुलाउँदाखेरि चाहिँ राजपरिवारलाई राम्रो हुन्छ, नत्र भने राजपरिवारमा ठुलो घटना घटिने यस्ता प्रकारको अवस्था आएको छ भन्छु भनेर चाहिँ मैले चाहिँ प्रकाशन गरेँ। भोलिपल्ट बिहानै चाहिँ मामाहरू आइपुगे।
मामाहरू आइपुग्यो।
मामाहरू आइसकेपछि मामाहरूले लिएर जानुभयो। त्यतिखेर मलाई डाक्टर प्रपन्नाचार्यजीले उहाँ साधक हो, उहाँले भनेका कुराहरू पुग्न सक्छन् र उहाँले कुनै गल्ती लेख्नु भएको छैन, सही कुरा अवलोकन गर्नुभएको छ, ध्यानाकर्षण गराउनु भएको हो, उहाँलाई केही गर्न मिल्दैन भन्ने कुरा भयो। त्यस पछाडि मलाई फेरि ससम्मान फेरि म जहाँ बसेको थिएँ त्यहाँ ल्याइदिनु भयो। राज संस्थालाई चाहिँ एउटा अभिभावकको रूपमा, संस्थाको रूपमा राख्न सक्दाखेरि चाहिँ नेपाल र नेपालीहरूको गौरव बढ्न पुग्दछ। मलाई लाग्दछ यो सरकारलाई सबैले सहयोग गर्नुपर्दछ। र जलै जलले परिपूर्ण भएको जलाशय भएको यो देशमा बत्तीको लागि त्यत्रो ट्याक्स तिर्नुपर्ने अवस्थै हुँदैन। साँच्चै भन्नु भने त राज्यले राम्रो प्रकारले व्यवस्था गर्ने हो भने नेपालमा थोरै पैसा तिरेर 20-30 रुपियाँ तिरेर पनि मान्छेले बत्ती बाल्न सक्ने अवस्था छ। यिनै कुलमान घिसिङजी हुँदाखेरि जुन बत्तीको अवस्था थियो होइन, त्यही बत्ती हो नि त, अरू त थपेको थिएन नि उहाँले।
आज हामीसँग स्वामी भागवत आचार्य हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
गुरु, हामी तपाईँकै आश्रममा आएका छौँ होइन, यो वैकुण्ठ धाम, वैकुण्ठनाथ श्री विद्याधाममा आएका छौँ।
हजुर दिव्यधाम।
अहिले नेपालमा नयाँ पार्टीको नयाँ सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। के देख्नुहुन्छ गुरु, यसको भविष्य अथवा यो सरकारले के गरोस् भन्ने चाहनुहुन्छ?
एकदमै राम्रो कुरा हो, किनभने अब धेरै समयदेखि धेरै नेतृत्व गर्ने वर्गहरूको पनि हामीले उहाँहरूको जो इच्छा, उहाँहरूले चलाउनु भएका यी सबै कुराहरू पनि हामीले सुन्यौँ। त्यस कारणले गर्दाखेरि सबैलाई हामीले हेर्दै हेर्दै आयौँ, किनभने सबै अब विभिन्न पार्टीहरूले राज्यलाई सञ्चालन गर्दै गरेर धेरै समयसम्म विकास समृद्धि गर्ने कुराहरूमा पनि हामीले हेऱ्यौँ। जतिखेर श्रीपाद महाराज राजहरूले जो राज्यलाई सञ्चालन गर्नुहुन्थ्यो त्यो अवस्थालाई पनि हामीले हेर्ने अवसर पाइयो। म त झन् पहिले बनारसमा अध्ययन गर्दा, वृन्दावनमा अध्ययन गर्दाखेरि म सूर्यबहादुर थापा प्रधानमन्त्री भएदेखि नै म अलिअलि नेपालको बारेमा चासो रहन्थ्यो, म दरबारसँग आइरहन्थेँ र हामीले हिमज्योति नामक गरिएको एउटा पत्रिका प्रकाशन गर्ने गरेका थियौँ बनारसबाट। त्यतिखेर दिल्लीबाट नेपाल एम्बेसीबाट हामीले पैसा पनि पाउँथ्यौँ र त्यतिखेर श्रीपाद महाराज राजा रानीको तस्विरसहितै हामीले त्यो हिमज्योति नाम गरिएको पत्रिका प्रकाशन गर्दथ्यौँ। र त्यतिखेरको नेपालमा बडा शान्ति थियो, बडा आनन्द थियो। कुनै प्रकारको झैझगडा, कुनै प्रकारको मारपिट, कोही मान्छे आज यस्तो भयो रे भनेर कहिले पनि समाचार केही सुन्न सकिन्न थियो। आनन्द लाग्दथ्यो, नेपाल भन्दाखेरि बडा आनन्द लाग्दथ्यो, बडा श्रद्धा उत्पन्न हुन्थ्यो। हामी बनारसदेखि वृन्दावनदेखि आउँदाखेरि महाराज राजालाई भेट्न जान्थ्यौँ, दुसल्ला उडाउँथ्यौँ। श्रीमद् भागवत गीता जस्ता चाहिँ उपनिषद आदिहरू यस्ता ग्रन्थहरू हामीले दिने गरेका थियौँ, अर्पण गर्ने गरेका थियौँ। अब गर्दै गर्दै यो एउटा नेपालमा दुर्घटना हुनुपर्ने अवस्था थियो या के थियो, मैले एकचोटि यस्तो रात्रिमा सपना देखेँ, सबै वरिपरि डाँडा काँडाबाट चाहिँ आगो सल्किएछ। आगो सल्किएर दरबारभित्र चाहिँ आगाको मुस्लो पसेको मैले देखेँ। मैले त्यतिखेरका सांसदहरूलाई, हाम्रो डाक्टर प्रपन्नाचार्यजीहरूलाई मैले यो सपना सुनाएँ। राज्यमा केही विघटन अर्थात् राज्यमा केही नराम्रो किसिमको अवसर हुँदैछ, राजदरबारभित्र के छ कसो छ, अलिकति स्वस्ति शान्ति गर्नुपर्ने अवस्था हो कि वा के छ त्यहाँभित्रको रहस्य कुराहरू, त्यो कुराहरू तपाईँहरूले अलिकति कसरी भनिदिने त्यहाँ भनिदिनु पऱ्यो भन्ने किसिमको कुराहरू मैले निवेदन गरेँ। निवेदन गरिसके पछाडि अब त्यतिखेर कसले भन्न सक्ने र कसैले भन्न सक्ने कुरो आएन। त्यस पछाडि म वास्तुको विद्यार्थी भएको नाताले गर्दाखेरि मैले राजदरबारमा यसो बाहिरबाट अवलोकन गर्ने अवसर पाएँ र महेन्द्र सरकारको मैले इतिहास अध्ययन गरेँ, त्रिभुवनको मैले अध्ययन गरेँ। महेन्द्र सरकार जबसम्म त्यो राजदरबारमा बस्दाखेरि पूर्वद्वार भएर निस्किनु हुँदो रहेछ,
हजुर।
त्यो कुराको मैले इतिहास पत्ता लगाएँ र त्यहाँ मैले सोधेँ। त्यस पछाडि अनि अहिलेको सरकार चाहिँ दक्षिणद्वारबाट निस्किनु रहेछ भन्ने कुरा थाहा लागिसके पछाडि मैले एउटा चाहिँ कान्तिपुर टेलिभिजनमा, कान्तिपुर यो पेपरमा, पत्रिकामा मैले एउटा लेख लेखेँ, वास्तु सम्बन्धी लेख लेखेँ। र मैले के भनेँ भने दक्षिणद्वारबाट चाहिँ दक्षिणद्वारलाई बन्द गरेर पूर्वद्वार खुलाउँदाखेरि चाहिँ राजपरिवारलाई राम्रो हुन्छ, नत्र भने राजपरिवारमा ठुलो घटना घटिने यस्ता प्रकारको अवस्था आएको छ। यो कुरालाई अब म एउटा सानो व्यक्तिले भन्दाखेरि त कसले सुन्ला र, तर पनि मैले एउटा किनभने म राजपरिवार, राज सदस्यप्रति, राजाप्रति, देशप्रति वफादार भएको नाताले गर्दाखेरि म हिन्दू राष्ट्र, हिन्दू सम्राटप्रति चाहिँ आफ्नो सदैव शुभकामना व्यक्त गर्ने भएको हुँदाखेरि राजा रानीको फोटो छपाएर अमर ज्योति नामरीका पत्र पत्रिका प्रकाशन गर्ने भएको नाताले गर्दाखेरि म यो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भनेर चाहिँ मैले चाहिँ प्रकाशन गरेँ। भोलिपल्ट बिहानै चाहिँ मामाहरू आइपुगे।
मामाहरू आइपुग्यो।
मामाहरू आइसकेपछि मामाहरूले लिएर जानुभयो। त्यतिखेर मलाई डाक्टर प्रपन्नाचार्यजीले उहाँ साधक हो, उहाँले भनेका कुराहरू पुग्न सक्छन् र उहाँले कुनै गल्ती लेख्नु भएको छैन, सही कुरा अवलोकन गराउनु भएको छ, ध्यानाकर्षण गराउनु भएको हो, उहाँलाई केही गर्न मिल्दैन भन्ने कुरा भयो। त्यस पछाडि मलाई फेरि ससम्मान फेरि म जहाँ बसेको थिएँ त्यहाँ ल्याइदिनु भयो। त्यस पछाडि मलाई लाग्दछ सायद त्यो कति 59 साल 19 गते, जेठ महिना हो कि के महिना हो, 19 गते यो घटना घट्यो। त्यो घटना घटिसके पछाडि अलिकति अब मलाई पनि यो लाग्यो कि मतलब सही कुरो बोले रहेछ यसले।
58को जेठ 19
58को जेठको 19 गते म त्यतिखेर हजुरको यो यहाँ चाबिलमा श्रीमद् भागवत सप्ताह गर्दै थिएँ। त्यतिखेर त्यो घटना घटिसके पछाडि त्यतिखेर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो विराटनगरवाला
गिरिजाप्रसाद कोइराला।
गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ लिन पठाउनु भयो। म गएँ। गइसके पछाडि उहाँले सोध्नुभयो अब के गर्ने? मैले भने अब यो आपत्ति अवस्था आएको छ, आपत्तिको अवस्थामा विपदे धैर्य मथा विधेयक क्षमा अत्यन्तै संवेदनशील भएर राज्यलाई सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। अब सबैभन्दा अहिले शोकको घडीमा अब पुगेको छ नेपाल, तसर्थ अब श्री पाँच महाराज राजाहरूलाई चाहिँ अब सद्गति गर्ने काम गर्नुपर्दछ। त्यस पछाडि अब सरकार तपाईँहरूले चलाउनु पर्ने हुन्छ र फेरि अब त्यो त तपाईँहरूले आफूले निर्णय गरेर कसलाई राख्नुपर्ने हो राजदरबारमा, राजसिंहासनमा, त्यो तपाईँहरूको विचार हो भन्ने कुराको मैले आफूले जानेको कुरोसम्म सल्लाह दिएँ, फर्केर आइयो। त्यस पछाडि हजुरको गर्दै गर्दै 3 वर्षसम्म फेरि हाम्रो अहिलेको सरकारले भनौँ उहाँले राज सञ्चालन गर्नुभयो। त्यतिखेर मलाई लाग्दछ पश्चिमतिर गएर उहाँले चाहिँ ठुला ठुला गेटहरू बनाएर आफ्नै पूजन गर्न लाग्नुभयो। त्यतिखेर मैले चाहिँ मनमा चिसो पस्यो। मैले के भनेँ भने त्यतिखेर पत्रपत्रिकामा त मैले लेखिनँ, तर मैले समाचार पठाएँ। त्यतिखेरको जो राजदरबारको जो राजसचिव हुनुहुन्थ्यो, यो काम गलत भयो, किनभने पश्चिममा जहाँ अशिक्षा छ, जहाँनिर भुखमरी छ, जहाँ हस्पिटल छैन, जहाँ युनिभर्सिटीहरू छैनन्, कलेज छैन भने त्यो पो काम गर्ने त। अहिले आफूले पूजनीय हुने होइन, यो बेला होइन। किनभने आफ्नो दाजुको नाममा, वडा महाराज राजको नाममा चाहिँ त्यस्ता प्रकारका कलेजहरू, हस्पिटलहरू खोल्न पाएदेखि राम्रो हुन्थ्यो भनेर उहाँको निजी सचिवलाई मैले कुरा गरेँ। तर मेरो कुराहरू त्यति वास्ता गर्नु भएन। विराटनगरमा गएर चाहिँ उहाँले जब त्यो सम्मान थाप्नुभयो, मैले त्यतिखेर चाहिँ घोषणै गरिदिएँ कि अब धेरै दिनसम्म राजा टिक्नेवाला हुनुहुन्न, अब उहाँले आफैले गल्ती गर्नुभयो र आफ्नै गल्तीको कारणले गर्दाखेरि अब भोलिका दिनमा चाहिँ अरू सबै सलबलाइरहेका छन्, अब हाम्रो चाहिँ राज संस्था पनि समाप्त हुने भयो र देशमा बडा अशान्ति हुने भयो भन्ने किसिमको मनमा लाग्यो। नभन्दै गर्दै गर्दै त्यस्तै अवस्था पनि भयो। पछि गएर अब सबै कुराहरू अब यो राजनीतिक कुराहरूमा अब कति के व्याख्या गर्ने र सबै हुँदै आयो, सबै राम्रै थियो। अब यहाँ त यो आश्रममा साँच्चै भन्नुपर्दछ भने माधव कुमार नेपालजी पनि आउनुभएको छ, गिरिजाप्रसाद आउनु सक्नु भएन, उहाँ आउनु भएन, कृष्णप्रसाद भट्टराईजी आउनुभयो, उहाँसँग त हाम्रो अब एकदमै राम्रो नजिकको सम्बन्ध पनि थियो। त्यस पछाडि हामीलाई यो बाटो बनाइदिनुको लागि पनि उहाँहरूले पनि धेरै ठुलो सहयोग गरिदिनु भयो। सबैसँग हाम्रो चाहिँ सबै प्रकारको सद्भाव नै छ, अहिले पनि छ। कसैलाई पनि यो राम्रो त्यो नराम्रो भनेर भन्ने मेरो अधिकार पनि छैन। के गर्नुभएको छ के गर्नुभएको छैन त्यो उहाँहरू जान्नुहुन्छ, त्यो त सरकारले विवेचना गर्नुपर्ने हो। अब अहिले नयाँ आउनुभएको छ, नयाँ आउनेहरूले अलिकति अब जोस हुन्छ नयाँमा, त्यसलाई चाहिँ अलिकति अध्ययन गर्नुपर्ने अवस्था हुन्छ, राजनीतिक विषयमा अध्ययन गर्नुपर्ने हुन्छ, इतिहासको विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। सबैले जसरी डक्टरले कुनै पनि प्र्याक्टिकल कामहरू गर्नुपऱ्यो, हस्पिटलमा जानु पऱ्यो भने उहाँहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो प्रकारले अध्ययन गरेर मात्रै जानुपर्ने हुन्छ। त्यस्तै हामीले काम पनि दिनभरि गर्नुपर्छ भने राति पनि अध्ययन गर्नुपर्दछ। राजनीतिक क्षेत्रमा जो पनि जानुभएको छ, सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले राजनीतिक सम्बन्धमा चाहिँ एकदमै चासो लिएर राजनीतिक भनेको के हो त, कसरी चलाउने, नीति कसरी बनाउने र कुनै पनि जनतालाई दुःख दिने कामहरू हुनु हुँदैन। कसैलाई पनि दुःख दिएर कष्ट दिएर सधैँभरि त्यो चलाउन सकिन्न। त्यसर्थ म यही निवेदन गर्न चाहन्छु, उहाँहरूले यो सम्बन्धमा अत्यन्त समवेदना अर्थात् त्यो भनौँ न धैर्य धारण गरेर राज्यलाई सञ्चालन गर्नुभयो।
होस नगुमाएर
आफ्नो जोस मात्रै देखाउने होइन, होस पनि लिएर, होसको साथमा, बुद्धिमत्ताको साथमा उहाँहरूले पढ्नु भएको छ, लेख्नु भएको छ, भाषा बुझ्नुहुन्छ, अहिलेको आधुनिक विज्ञानलाई बुझ्नु भएको छ। तसर्थ हाम्रो राष्ट्रमा आफ्नो खुट्टामा उभिन सकिने गरेर अर्काले परिचालित गरेको उसमा चाहिँ परिचालित हुनु हुँदैन। बरु एक छाक खाने, भोकै बस्ने, पेटमा चाहिँ पटुका कस्ने, तसर्थ हाम्रो राज्यलाई चाहिँ आफ्नो स्वाभिमानपूर्वक हामीले राष्ट्र चलाउनु पर्दछ। कसैको आश्रित बन्नु हुँदैन। कोही अमेरिकाको आश्रित भएका छन् भनेर चाहिँ दोष लगाएका छन्, कसैले चाहिँ यता चाइनातिर पसेका छन् भन्ने कुराको दोष लगाएका छन्।
आरोप छ।
म चाहिँ के चाहन्छु भने न अमेरिका न चाइना, हामीलाई के भने हाम्रै खुट्टामा उभिनुपर्छ, हाम्रो भात हामीले खानुपर्छ। कसैको चाहिँ आश्रय पाउने कुरा होइन। कसैले सहयोग गर्नु पनि ठिकै छ, सहयोग लिनुपर्दछ, तर उसले भनेकै कुरा मान्नुपर्छ भन्ने जरुरी भएन। आफ्नो स्वविवेकले जसरी महेन्द्र सरकारले आफ्नो राष्ट्रलाई चलाउनु भएको थियो, त्रिभुवनले एकीकरण गर्नुभएको थियो, त्यस्तै प्रकारको पूर्वजहरूलाई पनि स्मरण गर्नुपर्दछ। किनभने हामीले पूर्वजहरूलाई स्मरण गरेनौँ, पूर्वजहरू के पनि होइनन् भन्ने किसिमको कुरा गऱ्यौँ भने हामीलाई पनि भोलि के हुन्छ भने त्यो इतिहासले धिक्कार्न सक्दछ। तसर्थ त्यो इतिहासलाई अध्ययन गरेर हाम्रो चाहिँ देशलाई संरक्षण गर्नको लागि चाहिँ सबैभन्दा सुरवीर राजा पनि भए, जो पुरै चाहिँ देशलाई चाहिँ वरिपरि चाहिँ घेराबेरा गर्नको लागि, सिमाना क्लियर गर्नको लागि पनि त कोही न कोही त आउनुभयो नि, त उहाँको पनि इतिहासलाई पढ्नु पर्दछ। त त्यस्तो इतिहासलाई साक्षी राखेर, आफ्नो पूर्वजहरूले गरेका कर्तव्यलाई साक्षी राखेर हाम्रो देश के हो त भन्ने कुरालाई देशलाई पनि बुझ्नु पर्दछ। मठ भनेको के हो, मन्दिर भनेको के हो, र धर्म भनेको के हो, संस्कृति भनेको के हो, परम्परा भनेको के हो, हिमालय भनेको के हो, उहाँहरूले निष्ठापूर्वक, सत्यतापूर्वक, कुनै प्रकारको अहिंसा नगरिकन र कुनै प्रकारको भ्रष्टाचार नगरिकन राम्रो प्रकारले कार्य गर्ने हो भने देशमा शान्ति हुन सक्छ, शान्ति प्राप्त गर्न सकिन्छ।
जस्तो राजा वीरेन्द्रको चाहिँ जसरी चाहिँ वंशनाश भयो नि, त्यो कुरा तपाईँले पहिल्यै सङ्केत पाइसक्नु भएको रहेछ होइन, सपना देख्नु भएछ, अब तपाईँले जानकारी पनि गराउनु भएछ दरबारमा।
मैले त्यस्तो सपना देखेर मैले भनेको थिएँ।
त्यो चाहिँ यो सरकारको चाहिँ के छ, यो सरकारको जो अहिले बनिरहेको सरकार छ नि, एकदमै दुई तिहाईको नजिक छ, यसले गर्न चाह्यो भने केवल कालोलाई सेतो मात्र बनाउन सक्दैन, तर कानुन त सबै चेन्ज गर्न सक्छ नि होइन। भनेपछि यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब उहाँहरू बिचमा पनि अब के छ भने विभिन्न किसिमका मत मतान्तरहरू छन्। कतिपय त्यही पार्टीभित्र रहनेले पनि राज संस्था आउनुपर्छ भन्ने भावना होला, तर कतिपयको के छ भने राज संस्था आउनुहुन्न भन्ने पनि होला। तर वास्तवमा हामीले यथार्थ रूपमा साँचो र सत्य बोल्नु पर्दछ भने राज संस्थालाई चाहिँ एउटा अभिभावकको रूपमा, संस्थाको रूपमा राख्न सक्दाखेरि चाहिँ नेपाल र नेपालीहरूको गौरव बढ्न पुग्दछ। पार्टीले देश सञ्चालन गर्ने हो, कुनै पनि पार्टी आए पनि पार्टीले देश सञ्चालन गर्ने हो। तर के भने एउटा यसको अभिभावक चाहिँ राजा, राजपरिवार। अब राजा भनेर म यही राजा भन्न सक्दिनँ, कसलाई राख्ने हो त्यो त किनभने उहाँहरूले निर्णय गर्नुहुन्छ। तर राज संस्था चाहिँ अपरिहार्य रूपमा, अनिवार्य रूपमा यदि नेपालमा रह्यो भने नेपाल र नेपालीहरूको शिर जहिले पनि ठाडो हुन्छ। किनभने हजुरले हेर्नु भएको छ, धेरैजना मन्त्रीमण्डलहरू जानुभयो दिल्लीतिर, पहिले पहिले जाँदाखेरि त्यस्तो कुनै पनि भव्य स्वागतहरू भएको थिएन। यसै पारी चाहिँ जो जानुभयो उहाँलाई भव्य स्वागत भएको थियो। त्यतिखेर राजा महाराजाहरू जाँदाखेरि त जहिले पनि हुन्थ्यो। त त्यो एउटा चाहिँ छवि राजाहरूले बनाउनु भएको छ। 200-250 वर्षदेखि शासन गर्नुभएको छ। अहिले पनि राजाहरू देश छोडेर कहीँ जानुभएको छैन, उहाँहरूले कुनै भ्रष्टाचार गर्नुभएको छैन, आनन्दपूर्वक बस्नु भएको छ नि त। किन त भन्दाखेरि उहाँहरूले त जनताको नासो जनतालाई नै सुम्पेर आज हामी गयौँ है भनेर दिएर जानुभएको छ, कहीँ भाग्नु भएको छैन, कहीँ जानुभएको छैन। त त्यस कारणले गर्दाखेरि राज संस्था अपरिहार्य छ नेपालमा। यदि धर्म बचाउनु छ भने, संस्कृति बचाउनु छ भने, हाम्रा हिमालय पहाडहरू, कन्दराहरू, गुफाहरू, ऋषि महर्षिले तपस्या गरेका स्थलहरूलाई यदि बचाउनु छ भने राज संस्था अपरिहार्य, राज संस्था हुनुपर्दछ। राज संस्थालाई राखेर सबै पार्टीहरूले नै आफ्नो राजनीति गर्न सकिन्छ। त्यसमा कुनै
भन्नु खोजेको कुरा चाहिँ राज संस्था ल्यायो भने भविष्य ठिक छ नत्र ठिक छैन भन्न खोजेको हजुर सङ्केत कहाँ गर्न खोज्नुभयो?
अब किनभने यस्तै प्रकारको अवस्था हो भने कसले कसलाई विश्वास गर्ने र कसैले कसैलाई विश्वास गर्ने अवस्था हुन्न। जहिले पनि हेरिरहनु भएको छ, आज दैनिक रूपमा नाराबाजी भइरहेको छ, कहिले कसले नाराबाजी गरेको छ, कसले कसलाई कसले गरेको छ, गाली दिएका छन्, सबै कुरा गरेका छन्। त्यसरी सधैँभरि गाली गलोच खपेर कति दिनसम्म चाहिँ जो व्यक्ति सरकारमा बसेको छ उसलाई पनि त काम गर्ने गाह्रो हुन्छ नि त। काम गर्ने व्यक्तिलाई पनि वातावरण राम्रो हुनुपर्दछ अनि मात्रै मन लाग्दछ नि त। मन लाग्नलाई त सबैको सपोर्ट चाहिन्छ, सपोर्ट भएन भने किनभने मे बिनाको दाइँ भयो नि त। त्यस कारणले गर्दाखेरि राजपरिवार छ भने कमसेकम सबैले सल्लाह लिनको लागि के गर्ने हो भन्ने कुराको लागि आवश्यकता छ।
त्यो भूमिका राष्ट्रपतिले गर्न नसक्या हो कि अब के हो गुरु? खासमा राष्ट्रपति हुनुहुन्छ त देशमा त होइन अहिले राष्ट्र प्रमुख।
अब यस्तो छ, राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिहरू पनि कस्तो भने आफ्नो पार्टीको निर्देशनमा चल्नेवाला राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपतिले भनेको पार्टीले मान्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब सबै नेताहरू हुनुहुन्छ, पार्टीले जे भन्छ त्यही मान्नुपर्ने अवस्था हुन्छ, बाध्यता छ उहाँहरूको। किनभने एकजनाले गर्दाखेरि हुने कुरा पनि छैन, भोलि सबै विरोधमा आउन सक्दछन्। अब चाहने हो भने त हुनसक्छ, अब कुनै पनि पार्टीहरूले कुनै पनि नेताहरूले यदि चाहने हो भने त्यो अप्ठ्यारो कुराहरू केही पनि छैन, अहिले पनि गर्न सकिने अवस्था छ। राज्यलाई बचाउनको लागि, राष्ट्रलाई बचाउनको लागि, देशलाई बचाउनको लागि, धर्म संस्कृतिलाई बचाउनको लागि अब जसो गर्दाखेरि धर्म संस्कृति बच्दछ त्यो बचाउनु पर्दछ। त्यो बचाउन सकेन भने
बालेन शाहले 5 वर्ष चलाउन सक्ला नि गुरु, के
अब उहाँको एउटा के भने अलिकति उहाँले संयमता अपनाउनु पर्दछ। बोल्दाखेरि पनि अलिकति होस पुर्याएरै बोल्नुपर्ने अवस्था आउँदछ।
विवादमा आइराख्नु भएको छ?
विवादमा त अब त्यो विवादमा ल्याउने, बोलेपछि विवादमा हुन्छ, त्यो बोल्दाखेरि पनि अलिकति आक्रोशमा बोल्नुहुन्न, किनभने शान्तमय वातावरणमा बोल्नुपर्दछ।
एकदम थोरै बोल्नुहुन्छ तर बोलेपछि विवाद।
त्यही भएर मैले भन्दछु, भगवान् शिवको समाराधन नगरेसम्म बोलीमा सात्विकता पनि आउँदैन र बोलीमा गम्भीरता पनि आउँदैन। र त्यही भएर भगवान् शिवको समाराधन त्यो जति पनि ठुल्ठुला पोस्टमा बस्नेवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यो गर्नै पर्दछ। गर्नु भएन भने उहाँहरूलाई अभिश्राप लाग्दछ। किनभने राष्ट्रको इष्टदेवलाई नै हामीले पूजा सेवा समाराधन गरेनौँ भने हामीले त्यति कामना गर्नुपर्ने हो नि, हे भगवान् मेरो आफ्नो समय चाहिँ राम्रो प्रकारले हजुरले चलाइदिइबक्सोस् भनेर भर परियो भने त आफूलाई कुनै अप्ठ्यारो भएन नि। चलाउनेवाला त उही नै हो नि, हामीले जे जे गरे तापनि भोलि उसको जे मर्जी छ त्यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो मानिलिउँ न, ठुला ठुला नेताहरू छन्, जति पनि धर्मात्माहरूको हामीले इतिहास पढेका छौँ, महाभारत पढेका छौँ होइन। महाभारत पढ्दाखेरि पाँच पाण्डवकै इतिहास हेरौँ। पाँच पाण्डवहरू अत्यन्तै धार्मिक थिए, पाँचैजना मात्रै थिए नि। तर कौरवहरू कति थिए त भन्दाखेरि 100 जना थिए, तर सबै उद्दण्ड थिए। आखिरी अन्तिममा कसको जित भयो त भन्दाखेरि पाँच पाण्डवकै जित भयो त। त भगवान्सँग चाहिँ उनी दुर्योधन पुग्दा भए, दुर्योधनले गएर भन्न लाग्दा भए, हे महाराज म तपाईँसँग युद्धको लागि सहयोग माग्न आएको। भगवान्ले भन्नुभयो, यदि मलाई लिएर जान्छौ भने म पहेँलो वस्त्र लगाएर मात्रै जान्छु, म हातमा कुनै प्रकारको शस्त्र अस्त्र केही पनि नलिकन जान्छु। यदि तिमीलाई नारायणी सेना चाहिएको छ भने म नारायणी सेना दिन्छु, उनीहरू शस्त्र अस्त्रले सहित भएका छन्, तिमी रोज। अब दुर्योधनको उल्टा बुद्धि होइन, उसले के भने त भन्दाखेरि मलाई त्यो नारायणी सेना दिनुहोस्, म त्यही लिएर जान्छु भन्नुभयो। भगवान्ले दिनुभयो। त्यसपछि अर्जुन आइपुग्नुभयो। अर्जुन मसँग भएको शक्ति त मैले दिएर पठाएँ, नारायणी सेना मसँग थियो, सबै लिएर दुर्योधन गए। अब म त तिमीलाई के सहयोग गर्न सक्छु र, म त के, मसँग त हतियार पनि छैन, केही पनि छैन भन्दाखेरि अर्जुनले भन्नुहुन्छ, हे भगवान् मलाई हतियार चाहिँदैन, किनभने हजुरको जो बल हो नि त्यो बल नै हतियारको भन्दा पनि ठुलो बल हो। त्यस कारणले गर्दाखेरि यत्र योगेश्वरः कृष्ण, जहाँ तपाईँ खडा हुनुहुन्छ त्यही नै मेरो विजय हुन्छ, त्यसर्थ मलाई कुनै हतियार चाहिँदैन भनेर अर्जुनले भगवान्का चरणारविन्दमा ढोग्नुभयो। र भगवान् कुनै प्रकारको शस्त्र अस्त्र नलिकन पनि सारा कौरव र पाण्डवहरूको बिचको युद्ध चाहिँ 18 दिनसम्म भएको युद्धमा सारा कौरव सेनाहरूलाई चाहिँ ढालिदिनु भयो भगवान्ले नि। किनभने युद्ध त भगवान्ले गरेको, अर्जुन त निमित्त मात्र थिए होइन। अर्जुनलाई सारथी बनाएर सारा चाहिँ कार्य भगवान्ले गर्नुभयो भने त्यस्तै भगवान्प्रति म भन्छु कुनै पनि शक्तिप्रति यदि हामीले साधना गरेनौँ भने राष्ट्र चलाउन बडा गाह्रो छ। कुनै पनि पोस्टमा बस्ने व्यक्तिहरू, त्यही भएर आर्मीहरूमा पुलिस गाह्रो छ।
पोस्ट बचाउन पनि त गाह्रो हो।
त्यही भएर आर्मीहरूमा पनि अहिले पनि के छ भने त्यहाँ चाहिँ गणहरूमा चाहिँ भैरवको पूजा हुन्छ, कालीको पूजा हुन्छ, दुर्गाको पूजा हुन्छ होइन। त्यहाँ चाहिँ ठुला बडाहरूलाई त्यहाँका गुरुजीहरूले पुरोहितहरूले लगेर टिका लगाइदिनुहुन्छ, उहाँहरूलाई चाहिँ आनन्द होस्, कल्याण होस्, कुनै प्रकारको अप्ठ्यारो नहोस् भनेर चाहिँ टिका लगाइएको हुन्छ। त्यो त किन त भन्दाखेरि शक्ति हो नि। शक्तिको पूजा नगरेसम्म त कुनै पनि चिजहरूलाई बचाउन सकिन्न, बच्न सकिँदैन। त्यस कारणले गर्दाखेरि शक्तिको समाराधन गर्नुपर्दछ र अत्यन्तै धार्मिक भएर नै हामीले चाहिँ नेतृत्व गर्नुपर्दछ। अधार्मिक भएर नेतृत्व गरेको कहीँ पनि सफल भएका छैनन् इतिहासमा। बेनले सबै धर्मलाई नष्ट गरिदिने, कर्मलाई नष्ट गरिदिने, यज्ञ यागादिलाई नष्ट गरिदिने, गौशाला चाहिँ गौशालामा भएका गाईहरू फुकाइदिने, मठ मन्दिरहरू तोडिदिने, त्यस्ता कामहरू बेन राजाले गरेका थिए। तर बेन राजाको धेरै दिन टिकेन। अन्तिममा गएर ऋषि महर्षिहरू सबै भेला भएर उहाँहरूले हुङ्कार गर्नुभयो। हुङ्कार गर्ने बित्तिकै ऋषिको आवाजले गर्दाखेरि बेनको हार्ट एट्याक भयो, उनी सधैँको लागि गए।
अब गुरु
त्यस पछाडि फेरि हजुरको पृथ्वीराजा आउनुभयो। पृथ्वीराजा धार्मिक हुनुहुन्थ्यो। उहाँले चाहिँ पृथ्वीराजा आएर सबै प्रकारले आनन्द प्रकारले चक्रवर्ती राजा भएर देशलाई चलाउनु भयो। त्यो इतिहास त उहाँहरूले पनि पढ्नुपर्दछ।
अब गुरु छ नि यो जस्तो अहिलेको सरकारले चाहिँ के छ भने तपाईँले चाहिँ राज संस्था आयो भने चाहिँ शान्ति हुन्छ भन्नुभयो, तर सरकारले चाहिँ अब राज संस्था ल्याउने कुरा अथवा यो गणतन्त्रका विरुद्धमा बोल्यो भने 25 वर्षसम्म कैद सजाय भनेर चाहिँ भनिरहेको अवस्था छ।
त्यो त भन्ने कुरा हो, अहिलेसम्म नीति बनेको छैन, कानुन बनेको छैन नि त। यो त कानुन बनाउन सक्नु पर्यो। राज संस्थाको बारेमा बोल्दाखेरि, धर्म संस्कृतिको बारेमा बोल्दाखेरि, मठ मन्दिरको बारेमा बोल्दाखेरि, इतिहासको बारेमा कसरी बोल्दैछ भने त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर त्यो विधान के ल्याउनु पऱ्यो नि त, नीति ल्याउनु पऱ्यो नि। कसै एकजनाले चाहिँ भन्दाखेरि त्यसलाई यसो हुन्छ भन्दै त हुने कुरा भएन नि त। आज त्यस्तै किसिमका चाहिँ त्यो के अरे सोच होइन, सोच विचारै नगरिकन बोल्दाखेरि के हुन्छ त, भोलि गएर विरोध आउँदछ।
यदि ल्याइहाल्यो भने के होला भन्नु?
त्यही भएर नेतृत्वमा बस्ने व्यक्तिहरूले के बोल्नुपर्ने हो के नबोल्नुपर्ने हो भन्ने कुरालाई धेरै विचार गरेर 10 चोटि सोचेर मात्रै बल्ल बोल्ने। जे पाए त्यही बोल्दाखेरि त भोलि विरोध आउँदछ नि त। विरोध आइसकेपछि त भोलि किनभने त्यो पद प्रतिष्ठालाई पनि बचाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई राज संस्था आयो भने 25 वर्षसम्म जेल हालिदिने, धर्म संस्कृतिको बारेमा कसैले बोल्यो भने चाहिँ जेल हालिदिने, कसैले कथा गर्यो भने जेल हालिदिने, कसैले मठ बनायो भने जेल हालिदिने भन्ने कुरा त्यस्ता पनि हुन्छन्। र किन यो राज्य त राष्ट्र त के भने धर्मले बाँचेको देश हो नि। धर्मो रक्षति रक्षित भनेर चाहिँ आजसम्म चाहिँ ऋषि महर्षिहरूले तपस्या गरेको देश हो। त्यस कारणले गर्दाखेरि ती ऋषि महर्षिहरूको सम्मान गर्न सकिएन भने त देश त बचाउन गाह्रो हुन्छ, देश बचाउन सकिन्न। त्यस कारणले गर्दाखेरि शक्तिलाई सञ्चय गर्नुपर्दछ। शक्तिको पूजा नगरिकन शक्ति प्राप्त हुँदैन। त्यही भएर अनेकौँ प्रकारका देवताहरूको स्थापना भएको छ। यहाँ चाहिँ पीठहरू छन्, अनेकौँ प्रकारका जो पीठहरू छन् तिनी पीठहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, सधैँ गएर पूजा गर्नुपर्छ, अगरबत्ती जलाउनुपर्छ भन्ने मेरो भाव होइन। तर के भने सरकारमा बसेका जति पनि जो राज्यलाई सञ्चालन गर्नको लागि जो सरकार बनेको छ उहाँहरूले देशको सभ्यता, संस्कृति, धर्ममाथि प्रहार हुन दिनुहुन्न।
जस्तो प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि त एकदमै तपाईँको चाहिँ राख्नु
यदि एकदम धार्मिक उहाँले एकदम राम्रो काम गर्नुभयो, किनभने आजसम्म इतिहासमा सबैभन्दा ठुलो काम उहाँले गर्नुभयो। 100 जना बटुक ब्राह्मणहरूलाई बोलाएर अनि लामाहरूलाई बोलाएर उहाँले के देखाउनु भयो त भन्दाखेरि हाम्रो राष्ट्र चाहिँ बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको देश हो है यो भनेर त्यो उहाँले चाहिँ त्यो चाहिँ सबैलाई जगजाहेर गर्नुभएको हो। त्यो कुरामा चाहिँ उहाँलाई हामीले सबैले आभार व्यक्त गरेका छौँ।
कहाँनिर बिग्रियो छ? उहाँले गर्नुपर्ने काम के छ?
होइन, त्यो उहाँले अहिले जे गर्दै हुनुहुन्छ राम्रै होइन, त्यो एकदम उहाँले गर्नुपर्ने कामहरूमा राम्रै कामहरू गर्नुभएको छ।
आत्मदाह बढिरहेको छ, जता गोली प्रहार भइरहेछन्।
तर के हो त भन्दाखेरि 10 किलो दुध बसाइएको छ, तर त्यहाँ गएर चाहिँ एउटा झिँगो पर्यो भने त्यो झिँगालाई के गर्ने, या भनौँ न भ्यागुतो गएर पऱ्यो भने त्यसलाई के गर्ने, अब भ्यागुतो भएको दुध खाने कि फ्याँक्ने, त्यो अवस्था अहिले आएको छ। त्यस कारणले गर्दाखेरि अब यो विपक्षीहरूले बेला बेला यस्ता प्रश्नहरू उठाएका छन्, त्यहीँभित्र चाहिँ कुराकानीहरू भएका छन्। अब ती सबै के हुन् त भन्दाखेरि अबुझका कुराहरू भए। जति पनि जसरी संयमतापूर्वक कामहरू गर्नुपर्ने थियो, संयमतापूर्वक बोल्दाखेरि पनि त, सुझाव दिँदाखेरि पनि त राम्रै प्रकारले सुझाव दिँदा हुन्छ नि त। गाली गलौजै गर्नुपर्ने, नाराबाजी नै लगाउनु पर्ने, यो त्यो भनेर भन्नुपर्ने आवश्यकता म देख्दिनँ। किन त्यो भनेको त एउटा के भने राष्ट्र चलाउनको लागि समृद्धिशाली भएको ठाउँमा पुग्ने, पढेलेखेका विद्वानहरू त्यहाँ गएर बोल्ने भाषाहरूमा त के देखिन्छ त भन्दाखेरि भर्खर गाउँमा चाहिँ भेडा बाख्रा चराउँदै गरेका, भर्खर चाहिँ मतलब हलीहरू हुन्छन् नि, त्यो रोपाइँ गरेर चाहिँ गोरु फुकाएर आएका होइन, त्यस्ता प्रकारको भाषा त्यहाँ त्यो सांसदहरूले बोल्ने भाषै होइन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो नेपालीहरू र नेपालको नि एउटा त्यो चाहिँ बेइज्जतीको कुरा हो। त्यस कारणले गर्दाखेरि सबै सांसदहरूले पनि सतर्कता हुनुपर्दछ। उहाँहरूले बोल्दाखेरि पनि राम्रो भाषाले सुझाव दिने, सल्लाह दिने र अहिले जो सरकार छ सरकारलाई पनि राम्रै प्रकारले सल्लाह सुझाव दिँदाखेरि उहाँहरूले पक्कै सुन्नुहुन्छ नि। गाली गलौजै मात्रै गर्दाखेरि सुनिन्छ भन्ने कुरा पनि होइन। अब विभिन्न सांसदहरूले जुन बोल्दै गरेका कुराहरू भए, हिजो जस्तै एकजना सांसद बाहिर विदेशमा गएर पनि बोल्दै हुनुहुन्थ्यो, त्यस्तो भाषा बोल्नको लागि सांसद हामीले पठाएकै होइन, चुनाव गरेर हामीले भोट दिएर त्यसरी पठाएकै होइन। सांसदहरूले पनि बडा संयमतापूर्वक जुन कुरा बोल्दाखेरि चाहिँ आफू पनि आफ्नो पनि इज्जत हुन्छ र अर्कालाई पनि इज्जत दिन सक्यो भने बल्ल त्यो सांसद चाहिँ सांसद हो। त्यस कारणले गर्दाखेरि त्यो सांसद पदलाई जोगाउनको लागि र भोलि गाउँमा जानुपर्ने अवस्था आउँछ नि, आउँदैन त, त्यतिखेर पनि आफूलाई सम्मान प्राप्त गर्न सकियोस् र जुन शब्द प्रयोग गर्दाखेरि पनि कसैलाई अप्ठ्यारो नपरोस्। प्रधानमन्त्रीलाई नि भन्नुपर्दाखेरि पनि त प्रधानमन्त्रीलाई राम्रै प्रकारले भन्न सकिन्छ नि त, उहाँ पनि त एउटा पढे लेखेको विद्वान हुनुहुन्छ होइन, उहाँलाई पनि यस्ता प्रकारले तपाईँ अगाडि बढ्नुपर्दछ भनेर सल्लाह सुझाव दिनुपर्ने हुन्छ। उहाँले पनि आफ्नो व्यवस्थाको लागि सल्लाहकार राख्नु भएको छ, सबै कुराहरू बुद्धिजीवी राख्नु भएको छ। एक्लै त उहाँले आफ्नो निर्णय केही गर्नुभएको छैन। कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटो पनि त लडिन्छ नि त, चिप्लिन्छ होइन। त त्यस्तो अब कहिलेकाहीँ बोल्दाखेरि के हुन्छ त्यो, किनभने अब यो हड्डी बिनाको जिब्रो भन्छन् होइन, बोल्दाखेरि कतै न कतै चाहिँ अब त्यो हुन्छ। अब त्यो भनाइमा पनि केही रहस्य होला, त्यो भनाइमा पनि केही रहस्य होला भन्छु म त अझै होइन, नभए त्यत्तिकै त बोल्ने कुरा आएन।
बुझ्नुपर्छ होइन यो कुराहरू।
त्यस कारणले गर्दाखेरि अहिलेको जो सरकार छ अहिले जति पनि अब बालेन सरकारको जो बालेन सरकार अहिले प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले राम्रो प्रकारले सबैलाई निर्देशन गरेर सबैलाई आफ्नो हातमा लिएर कन्ट्रोल गरेर चाहिँ चलाउने हो भने 5 वर्ष आरामसँग चलाउन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दछ। किनभने त्यो एउटा संयमता छ, क्षमता छ। किनभने बोलेर मात्रै हुँदैन नि त, उहाँले योजनाबद्ध रूपमा आफ्नो सल्लाह गरेर आफ्नो डिसिजन लिएर चाहिँ 5 जना 10 जना कति हुनुहुन्छ उहाँसँग डिसिजन गर्ने व्यक्तिहरू, उहाँले त्यो डिसिजन लिएर चाहिँ राम्रो प्रकारले राज्यलाई सञ्चालन गरेर सञ्चालन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दछ यो सरकारलाई सबैले सहयोग गर्नुपर्दछ र देशमा शान्ति कायम गर्नुपर्दछ र सुव्यवस्था कायम गर्नुपर्दछ र जनताहरूलाई आवासको व्यवस्था गर्नुपर्दछ, कपासको व्यवस्था गर्नुपर्दछ र शिक्षाको व्यवस्था गर्नुपर्दछ, स्वास्थ्यको व्यवस्था गर्नुपर्दछ। तिनी कुराहरूमा मध्यनजर राख्नुपर्दछ। किनभने देश चल्ने भनेकै स्वास्थ्य, शिक्षा, बाटोघाटो, बिजुली, पानी यी आदिको विषयमा चाहिँ राज्यले एकदमै विचार गरेर मात्रै बोल्नुपर्ने अवस्था हुन्छ र कदम पनि ल्याउनु पर्दछ। हिजो जस्तै एउटा विधेयक आयो, ट्याक्सको कुराहरू आयो, त्यो कुरा हुनु हुँदैन। म के भन्छु भने जनतालाई जति सक्दो हामीले सुविधा दिनुपर्ने अवस्था हुन्छ, सुविधा दिनुपर्दछ। र हाम्रो किनभने अत्यन्त जलै जलले परिपूर्ण भएको जलाशय भएको यो देशमा बत्तीको लागि त्यत्रो ट्याक्स तिर्नुपर्ने अवस्थै हुँदैन। साँच्चै भन्नु भने त राज्यले राम्रो प्रकारले व्यवस्था गर्ने हो भने नेपालमा थोरै पैसा तिरेर 20-30 रुपियाँ तिरेर पनि मान्छेले बत्ती बाल्न सक्ने अवस्था छ। यिनै कुलमान घिसिङजी हुँदाखेरि जुन बत्तीको अवस्था थियो होइन, त्यही बत्ती हो नि त, अरू त थपेको थिएन नि उहाँले। त उहाँले त्यस्ता प्रकारले सबैलाई बत्ती दिएर पनि बाहिरबाट पनि कति करोड रुपियाँ उहाँले चाहिँ मुनाफा कमाउन सक्नुभयो भने अब सबै के छ त भन्दाखेरि जहाँ गयो अब त्यहाँ सबै कान चिरेकै जोगी भने जस्तो चाहिँ अवस्था छ। त्यो कुरा हुनु हुँदैन। देशमा वास्तवमा भन्ने हो भने आफूलाई दिएको तलबले आफूले सन्तोष गरेर राष्ट्रको सेवा गर्ने हो भने सबै सुखी समृद्धि हामी बन्न सक्दछौँ, यसमा कुनै दुविधा छैन। यही कुरा बालेनजीको पनि लक्ष्य हो, सुखी समृद्धि बनाउने लक्ष्य उहाँहरूको पनि हो, रविजीको पनि त्यही होला। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार टिकोस्, 5 वर्ष मात्रै होइन 10 वर्ष चलोस् भन्ने म त यहाँ वैकुण्ठनाथ, मेरो चाहिँ वैकुण्ठनाथ भगवान्सँग कामना छ।
तपाईँको कामना छ गुरु।
र यो मन्त्रीमण्डलले अर्थात् यो सरकारले म यही निवेदन गर्दछु, सबैभन्दा पहिले आफ्नो धर्म, संस्कृति, सभ्यता, परम्परा यी कुराहरूलाई चाहिँ कतै पनि नासिन दिनुहुन्न। मठहरू भए, मन्दिरहरू भए, तिनीहरूलाई जहाँ जीर्ण शीर्ण भएका छन् भने तिनीहरूलाई व्यवस्थित गरेर भविष्यसम्म आउनुभएका सन्ततिहरूलाई पनि तिनीहरूलाई पनि चलाउन सकुन् भन्ने किसिमको एउटा चाहिँ त्यस्तो प्रकारले राज्य चलाउने हो भने कुनै गाह्रो कुरा हुँदैन। र अहिले जे काम गर्दै हुनुहुन्छ राम्रो छ, यति वर्षसम्मलाई अझै पनि राम्रो होस् भन्न चाहन्छु होइन।
हस् गुरु, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, आइदिनु भयो यो वैकुण्ठनाथ दिव्यधामसम्म तपाईँहरूलाई पनि र तपाईँको टिमलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो राष्ट्रमा शान्ति होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।